सबैले नमस्कार।
कताको संस्कृति कहिले?
यस कटारी नगरपालिका 2075-76को
76-77को।
76-77को यो बजेटको
नगरपालिका।
सभामा भएको पेश भएको कुराहरूलाई म सार्वजनिक गर्न चाहन्छु। अब म आर्थिक वर्ष 2075-76को यथार्थ आय एवं 2075-76को असार 20सम्मको खर्चको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब 2075-76मा यस नपाको आन्तरिक स्रोततर्फको राजस्व असार 20 गतेसम्म रु 1,96,32,771 रुपियाँ 64 पैसा उठेको छ। असार मसान्तसम्म रु 2 करोड 85 लाखको लक्ष्य रहेको थियो। अब 2075-76को असार 20सम्मको व्ययतर्फको निशर्त अनुदान एवं आन्तरिक स्रोततर्फ रु 16,95,60,000, सशर्त अनुदानतर्फ रु 23,89,41,000, सामाजिक सुरक्षातर्फ रु
आँखा छ नि त, उसलाई चाहिँ कति 5 बजे हो होइन?
नचल्ने हुन्छ भने
7,09,85,800, बहुक्षेत्रीय पोषण नपाको थप समेत तर्फ रु 26,53,000, गरिबसँग विशेष कार्यक्रमतर्फ रु 3,59,000, सडक बोर्ड नेपालतर्फ रु 7,72,784 रुपियाँ, प्रदेश सरकारको सशर्त अनुदानतर्फ रु 1 करोड 25 लाख, सिएमसी नेपाल साझेदारी कार्यक्रमबाट रु 9,00,152 रुपियाँ, प्रदेश सम्मानीकरणबाट रु 1,19,66,000, प्रयास हेल्भेटास कार्यक्रमबाट रु 5,50,000 रकम गरी जम्मा रु 50,91,97,736 रुपियाँ मात्र हालसम्म खर्च भइसकेको बेहोरा निवेदन गर्दछु।
भिजन कसो गरेको भिजन।
यो चाहिँ 2075-76को खर्चको हो। नेपालको संविधान 2072 अनुरूप स्थानीय तहमा प्राप्त हुने राजस्व जस्तै वन रोयल्टी, जल विद्युतबाट प्राप्त हुने रोयल्टी विषयमा प्रदेश सरकार एवं केन्द्रीय सरकारबाट प्राप्त गर्ने विषयमा नगरपालिकाको पहल गरिरहेको बेहोरा निवेदन गर्दछु। आदरणीय पत्रकार महोदयज्यूहरू, यस अभावमा हामीले झन्डै 90% भौतिक प्रगति प्राप्त गरिसकेको र बाँकी योजनाहरू समापनको अन्तिम चरणमा रहेका छन्। बजार मूल्य ज्याला दर अकस्मात वृद्धि भई केही योजनाहरू सम्पन्न गर्न नसकेको स्मरण गराउन चाहन्छु।
के रहेछ?
आदरणीय पत्रकार महोदयज्यूहरू, अब म आगामी अब 2076-77को अनुमानित बजेट विवरण पेश गर्न अनुमानित चाहन्छु।
पाउने भने पाउने, नपाउने
व्ययको चालुतर्फ रु 17 करोड 78 लाख, पुँजीगततर्फ रु 22 करोड 19 लाख 80 हजार, सशर्त अनुदान खर्च रु 28 करोड 46 76 लाख, जम्मा रु 68 करोड 73 लाख 80 हजारको बजेट प्रस्ताव गरिएको छ।
नपाउने। नपाउने भयो भने पनि चलिरहेको।
आयतर्फ आन्तरिक आय रु 3 करोड, वित्तीय समानीकरण अनुदान सङ्घीय रु 11 करोड 18 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश रु 77 लाख 63 हजार, राजस्व बाँडफाँड सङ्घीय रु 14 करोड 57 लाख, राजस्व बाँडफाँड प्रदेश रु 1 करोड 85 लाख 17 हजार, सशर्त अनुदान रु 28 करोड 76 लाख, सामाजिक सुरक्षातर्फ रु 8 करोड प्रयास हेल्भाटास रु 60 लाख गरी जम्मा अनुमानित आय रु 68 करोड 73 लाख 80 हजार। यस आर्थिक वर्षमा पूर्वाधार निर्माणमा यस नपाकोले जोड दिएको छ। पूर्वाधारको विकास नै हाम्रो नपाको लागि पहिलो विकासको खुड्किला हो। साथै लक्षित कार्यक्रम कृषि, शिक्षा र स्वास्थ्य, पशु विकास, खेलकुद, खानेपानी, सडक, वातावरण संरक्षण, सरसफाइ कार्यक्रम, विद्युत विस्तार, घरेलु उद्यम सम्बन्धित तालिम तथा महिला विकास लगायतका क्षेत्रमा नगरपालिकाले सीमित स्रोत र साधनका बावजुद रकम विनियोजन गरेको छ। यसबाट नगरपालिकाका युवा जनशक्तिलाई तालिम प्रदान गरी आत्मनिर्भर बनाउन पहल गरिनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै फरक क्षमता भएका व्यक्ति, महिला, एकल महिला, वृद्ध, वृद्धा, अशक्त व्यक्ति, बेसहारा व्यक्ति, मुस्लिम, मधेसी, दलित, अल्पसङ्ख्यक, आदिवासी जनजातिको क्षेत्रमा रकम विनियोजन गरिएको छ। यसबाट समतामूलक समाजको निर्माण योगदान पुग्नेछ भन्ने अपेक्षा गरेको छु। पत्रकार मानवाधिकार कर्मी व्यवसायीहरूको हक हितको निमित्त पनि सहकार्य, सहयोग र समन्वयमा विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरको विकासको लागि हामी सम्पूर्ण नगरवासीहरूको सहयोग अपेक्षा गर्दछौँ। आदरणीय पत्रकार मित्रज्यूहरू, कटारी नपाको अब 2076-77 को लागि आर्थिक ऐन 2076 र विनियोजित ऐन 2076 छलफलको लागि सभा समक्ष पेश भई पास भइसकेको छ। पर्याप्त छलफल गरी सभाबाट पारित हुनु भइसकेको पनि छ। अन्त्यमा यस कटारी नगरको चौथो सभालाई
बजेट समरी जस्तो
हजुरसँग राख्न पाउँदा ज्यादै खुसी लागेको छ र आज मैले यस कटारी नगरपालिकाको 76-77 को बजेट सार्वजनिक गरेको जानकारी गराउँछु।
जस्तै यहाँनिर भन्नुभएको छ पूर्वाधार विकासमा जोड दिएको त्यो पूर्वाधार चाहिँ कहाँ कहाँ के के बन्ने भन्ने कुरा अलिकति भनिदिनु भयो भने कस्तो हुन्थ्यो?
त्यो विशेष वडाहरूमै गएको छ त्यो योजनाहरू चाहिँ। अब अंशी अंशी अहिले हामीले चाहिँ अधिकांश उसमा चाहिँ एउटै योजना 50 लाखको भन्ने गरेर आएको छ। जस्तै 4 नम्बरमा पनि अहिले सडक भनेर 50 लाख आएको छ। त्यो 50 काम भएको कुनैले 25 लाखको यस्तै यस्तै गरी हामीले
भनेपछि यो चाहिँ सबै वडाहरूमा जाने कि वडाबाट बजेट कसरी बनेर आयो अनि वडाहरूलाई कसरी यो बजेटले सम्बोधन गर्यो त्यो पनि अलिक प्रश्न पारिदिनु भयो भने सजिलो हुन्छ। त्यो वार्डमा अहिले जस्तो हामीलाई यस बजेट सार्वजनिक भएपछि वडावासीले के के पऱ्यो होला, के के भन्ने त्यो वडाको गुनासो हुन्छ नि त। वडाको टोलको मान्छेहरूले चाहिँ हाम्रो नगरपालिकाले के बजेट दिएछ भन्दाखेरि चाहिँ कसरी बुझ्नु त नगरपालिकाले?
त्यो चाहिँ अब हामीले पहिलो चाहिँ वडामै वडावासीहरूसँगै छलफल गरेर आएको हुनाले उहाँहरूलाई म जहाँसम्म लाग्छ
कुरा कसरी होइन, सोचेको
उहाँहरूले सोचेको र उहाँहरूले माग गरेकै अनुरूप हामीले छुट्याएकोले गर्दाखेरि उहाँहरू बेखुसी हुँदैन जस्तो लाग्छ।
हाम्रो
अलिकति अब यसमै अलिकति जोडेर म हाम्रो मेयर साहब पनि हुनुहुन्छ, उपमेयर साहब पनि हुनुहुन्छ। जस्तो शिक्षामा चाहिँ बजेट कम पऱ्यो भनेर अब शिक्षा जस्तो बौद्धिक क्षेत्रको सरहरू नै तपाईँहरूले पारित गरिराख्दाखेरि धरनामा बस्नु भएको थियो, यो के हो खासमा चाहिँ? यो बजेटले शिक्षकहरूको कुराहरूलाई सम्बोधन नगरेकै हो कि शैक्षिक अवस्था नगरमा आगामी दिनमा शैक्षिक अवस्थालाई कसरी हेर्नु भएको छ यहाँहरूले?
यो अब शिक्षा र स्वास्थ्यलाई भनेर बजेट 1 करोड छुट्याएको छ। अब हामीले भरसकै शिक्षालाई विशेष जोडकै रूपमा चाहिँ बजेट चाहिँ छुट्याएको छ, त्यसले पनि अपुग होला। अब त्यसलाई चाहिँ बसेर कार्यपालिकामा बसेर फेरि पनि छलफल गरेर अर्को पाँचौँ हिउँदे अधिवेशनमा पनि सम्बोधन गर्न सकिन्छ।
तपाईँहरूको केही छ?
जस्तो त्यो के अरे हाम्रो 14 नम्बरको त्यो परशुराम कुण्ड भनेर नाम छ नि होइन, त्यो व्यक्तिको नामको कुण्डलाई चाहिँ नगरपालिकाले वर्षपछि बजेट छुट्याएको देखिन्छ नि, त्यो चाहिँ कतिको राम्रो हो कि के हो जस्तो लाग्छ?
14 नम्बर बजेट।
यो चाहिँ मेयर साहब,
धन्यवाद। जुन क्वेसन आएको छ त्यो वास्तवमा एकदम साह्रो नै छ, तर त्यो 14 नम्बर वार्डमा रहेको परशुराम कुण्ड म पनि आफू गएको छु। त्यो कुनै बेला कसैको नामबाट स्थापित भए पनि त्यसलाई त्यो परशुराम कुण्ड बाटोमै परेको हुनाले त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने नगरपालिकाको ठानी रहेको छ र त्यसलाई त्यो सम्पूर्ण 14 नम्बर जनताहरूको पनि चाहना भएको हुनाले त्यहाँ हामीले यसपालिको बजेटबाट 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छौँ।
मेरो एउटा प्रश्न, जस्तै अहिले गर्मीको सिजन पनि छ, हरेक वर्ष चाहिँ हाम्रो क्षेत्रमा सर्पको टोकाइबाट वर्षेनी मान्छेहरू मरेका मरेकै छन् होइन, तपाईँहरूले पनि केही रकमहरू छुट्याएको कुराहरू उल्लेख गर्नुभएको छ। सर्पदंशको लागि चाहिँ खास के छ त्यस्तो योजना, कसरी जाने सोच बनाउनु भएको छ?
यो हामीले अहिले अस्पतालमा पनि सर्पदंश उपचारको लागि हामीले भेन्टिलेटर ल्याइसकेको छ। अलिकति हाम्रो जनतामा चाहिँ अलिक विश्वासको अलिक वातावरण नभएको कारणले गर्दाखेरि हस्पिटलमा नल्याउने, जहाँ कि सबै इक्विपमेन्टहरू भएको ठाउँमा नआएर त्यहाँ चाहिँ उपचार हुँदैन कि भन्ने त्यो पब्लिकमा चाहिँ एक किसिमको छ। त्यसले गर्दाखेरि पनि मान्छेहरूले त्यो टाढाहरूतिर ब्यारेकमा लाने गरेको छ। तर हामीले जे होस् ब्यारेकलाई पनि उपयुक्त सामानहरू, आवश्यक सामग्रीहरू उपलब्ध गराएका छौँ।
जस्तै अहिले बजेट उ गर्दा गर्दै तपाईँहरूले जुन अहिले देशैभरमा तपाईँको यो बाढी पहिरो जुन क्षति भएको छ त्यसको लागि चाहिँ के छ तपाईँहरूको?
अहिले लगत सङ्कलन हुँदैछ। अब त्यसपछि हामी लगत सङ्कलन भइसकेपछि अनि उचित व्यवस्था गर्छौँ। त्यसको।
चाहिँ एउटा मैले उदाहरणको रूपमा यो टिस्यु कल्चर प्रविधिबाट केरा उत्पादन प्रवर्धन भनेको एउटा 3,50,000 बजेट विनियोजन गर्नुभएको छ। यो टिस्यु कल्चर भनेको कल्चर प्रविधिको केरा उत्पादनमा 3,50,000 यो अनुदान हो कि यो एउटा अर्को कुरा, यो चाहिँ कृषिको एकदमै हाई चाहिँ खर्च हुने यो कल्चर प्रणाली हो। यो नेपालमै सम्भवतः एउटा दुईटा छ, नेपाल सरकारले नै यसलाई गर्न सकिरहेको छैन। र यो टिस्यु कल्चर गरेर केराको बिरुवा ल्याउनु पऱ्यो भने हामीले इन्डियाबाट ल्याउनु पर्ने स्थिति छ। तर अब हामीले 3,50,000 बजेट विनियोजन गरेर यो चाहिँ उत्पादन प्रवर्धन भनेर राखेको छ। यस्ता अव्यवहारिक केही बजेटहरू मैले देखेँ। यो 134, यो खास के हो? यो चाहिँ बजेटको सानो भरम सानो, तर यो चाहिँ निकै महँगो प्रविधि हो। यो खास चाहिँ सुशासन प्रोफाइल निर्माण होला। 1 लाख बजेट छ, 1 लाखमा त प्रोफाइल बन्दैन।
त्यो एउटा
हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बरको यस्तो जनताहरू चाहिँ तपाईँको टिप्परको कारणले गर्दा आजित छन्। धुलो धुवाको कारणले गर्दाखेरि जसले पनि टिप्पर यहाँ यही बाटो कुद्ने भएको कारणले त्यसको लागि तपाईँहरूले योभन्दा अघिल्लो पनि एकचोटि मिटिङ बसेर वैकल्पिक मार्गको व्यवस्था गर्छौँ भन्नुभएको थियो, के छ त्यसको योजना, के पनि देखि के गर्नुभएको छ?
अब त्यो वैकल्पिक मार्गको लागि हामीले चुनढुङ्गा सानो टिप्परहरूको लागि 3टा फ्याक्ट्रीको निमित्त हामी केन्द्रीय सरकारसम्म डेलिगेसन गएर त्यो औद्योगिक मार्गको लागि बनाउनको निमित्त हामीले पहल पनि गरेका थियौँ र प्रधानमन्त्रीका डेलिगेसन पनि गएका थियौँ, मुख्यमन्त्रीका पनि डेलिगेसन पुगेका थियौँ र सम्भवतः यसपालिको बजेटमा केही सम्बोधन भएको भन्ने कुरा मैले सुनेको छु र त्यो यसपालि त्यो डिपिआर बनाएर अगाडि बढाउने कार्यक्रम छ भन्ने मलाई लागेको छ।
नगरपालिकाले के के कार्यक्रमहरू ल्यायो होला अहिलेसम्म? स्थानीय सरकार बनिसकेपछि न्याय क्षेत्रमा, महिलाको क्षेत्रमा चाहिँ के के भयो होला उपलब्धि, कि जस्ताको जस्तै छ?
उपलब्धि त अब यो के छ भने उपलब्धि त अब यति नै नापचाप गरेर होइन गर्ने कुरा भएन होइन। तर अहिले हेर्दाखेरि अब अदालतको भिड कम होइन, प्रहरीकोमा भिड कम र स्थानीय तहमा बढी चाहिँ केन्द्रीय जनताको भएको छ। त्यो सम्भवतः यो वडाहरूमा हामीले मेलमिलाप सम्बन्धी वडामा 3-3 जना 4-4 जना मान्छेलाई काहीँ 3 जना काहीँ 4 जना गरेर मेलमिलापकर्तालाई तालिम, आधारभूत तालिम पनि दिएका छौँ होइन। र केही मेलमिलाप वडामा पनि हुन्छ र हामीले अहिले
त्यो वडामा त्यो म्याच 3 लाख।
धेरैवटा चाहिँ अब यहाँ पनि आइरहेछ। सबैले धेरै मान्छेहरूले अदालत जानलाई परेको छैन भन्ने कुरा मैले महसुस गरेको छु। र अहिले फेरि यो मेलमिलाप केन्द्रको यहाँ मेलमिलाप केन्द्र छ है, यहाँ मेलमिलाप हुन्छ भनेर एउटा मान्छेलाई सार्वजनिक रूपमा थाहा होस् भनेर हामीले वडा वडामा सूचनाको लागि मेलमिलाप केन्द्रको बोर्ड राखेका छौँ। र सार्वजनिक रूपमा हामीले 14 वडामा 500 550 जति मान्छेलाई हामीले यो सूचना चाहिँ प्रवाह गरेर अहिले त्यो एउटा गुनासो सुन्ने सुनवाई कार्यक्रम के छ, हामीले गरेको कामको चित्त बुझेको छ कि छैन, हामीले कतै भुलेका छौँ कि के छ तपाईँहरूको गुनासो भनेर हामीले त्यो गुनासो सुन्ने कार्यक्रम पनि राखेको थियौँ वडा वडामा। अनि मेलमिलापकर्ताहरू यो हो, मेलमिलापकर्ताले यो प्रक्रिया अन्तर्गत जानुपर्छ र यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको यति चाहिँ मेलमिलापकर्ताले गर्न सक्ने कुराहरू सार्वजनिक गरेका छौँ। त्यसले गर्दा यो नगरमा राम्रै होला, अब उपलब्धि चाहिँ मैले धेरै उपलब्धि भयो भन्ने चाहिँ ठानेको छु, तर मैले भन्नुभन्दाखेरि पनि तलबाट आउनु पर्यो होइन, तपाईँहरू सञ्चारकर्मीहरूले थाहा पाउनु पर्यो, जनताहरूले थाहा पाउनु पर्यो, बोल्नु पर्यो। हामीले त अब धेरै गरेका छौँ भन्ने हामीलाई लागेको छ।
बजेटले नै सम्बोधन गरेर ल्याउनु पर्ने कार्यक्रमहरू खास छैन कि के छ? त यहाँनिर यहाँहरूलाई अलिकति रोक्यो भने जस्तो सबै ठाउँमा चाहिँ उपमेयर र मेयर बिचमा विवाद आउने, बजेट बनाउने, कार्यक्रम बनाउनेमा मेयरले बनायो उपमेयरले बनायो भन्ने कुराहरू पनि आउँछन् होइन। यहाँ अहिले सँगै हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, यो बजेट बनाउँदा यहाँहरू बिचमा केही छ त्यस्तो कि पछि हामीले यो एक वर्ष कार्यक्रम भइराख्दाखेरि चाहिँ फल्नाले यो गर्दा यो कार्यक्रम हुन सकेन, यो गर्दा यो हुन सकेन भन्ने गुनासो चाहिँ आउँछन् कि आउँदैन?
त्यस्तो त सम्भवतः अब आउँदैन नै भन्ने लागेको छ। सरसल्लाह गरेर बजेट बनाएको छ। अहिलेको सायद थाहा पाएको बजेट अब हामी सरसल्लाहले बजेट त्यस्तो नआउनु।
अरू केही छ?
त्यही यहाँ न्यायिक समितिको लागि चाहिँ खासै त्यति धेरै उ पनि देखिएन क्या, वडा वाइज पनि बजेटहरू त्यस्तो देखिएन होइन। त्यो भएको भएर बजेटमा सम्बोधन हुनुपर्ने त्यस्तो कुरा न्यायिक समितिको त्यस्तो केही थियो कि थिएन भन्ने कुरा थियो कि।
ए त्यो चाहिँ के हो भने नि, हामीले त्यो अब सबै ठाउँमा त्यो व्यवस्था निधि के भन्छ हामीलाई दिएको अधिकार क्षेत्रभित्र गरेर बसेर गर्नुपर्छ होइन। मेलमिलापकर्तालाई अहिले फेरि के आइरहेछ भने 48 घन्टा तालिम नदिएको नलिएको मान्छे मेलमिलापकर्ता हुन सक्दैन भन्ने कुराहरू आएको छ होइन। त्यसको लागि हामीले बजेट छुट्याएका छौँ। अब जहाँ कि हामी लगभग 50जना मान्छेलाई चाहिँ पर्मानेन्ट बनाउने उद्देश्य हामीले राखेका छौँ। फेरि नगरपालिकाले अर्को मेलमिलापकर्तालाई तालिम दिनु नपरोस् र यो खर्च चाहिँ गर्नु नपरोस् भन्ने उद्देश्यले हामीले 50जना मान्छेलाई तालिम दिने उद्देश्य राखेका छौँ। र त्यस पछाडि ती मेलमिलापकर्ता भइसकेपछि, ती पर्मानेन्ट मेलमिलापकर्ता भइसकेपछि हामी वडा वाइज मेलमिलापकर्ताहरूलाई यहाँ दर्ता भएका निवेदनहरू वडामा पठाइदिन्छौँ। वडाबाट मेलमिलाप भएर आएपछि त्यो मेलमिलापकर्ताले एउटा सपोर्ट कार्यक्रम राखेका छौँ हामीले। त्यो सपोर्ट कार्यक्रमले केही सपोर्ट उनीहरूले मेलमिलाप गराए बापत, आधिकारिक रूपमा मेलमिलाप गराए बापत उनीहरूलाई सामान्यतः खाजा खाने पैसा व्यवस्था गरेका छौँ। अब अन्य चाहिँ आवश्यक पनि साह्रै परेको छैन यसमा।
फोहोर व्यवस्थापन त प्रवक्ताज्यूलाई जस्तो फोहोर व्यवस्थापन हुन सकेन, डम्पिङ साइटको कुराहरू चाहिँ कहाँ पुग्यो यसपालि बजेटमा यो सोधिएन भन्यो भने स्थानीयले फेरि हामीलाई सोध्नेछन्, के छ यसको?
यसको अब व्यवस्थापन हुन्छ, केन्द्र सरकारसँग पनि म्याच गरिरहेको छ। अब हामीले वैकल्पिक फोहोर डम्पिङका लागि खोजी गर्दैछौँ।
मेयर साहबले कुराहरू यो कहाँ के के हुँदैछ, यो यसपालि पनि नबन्ने रहेछ भन्ने सोच्नु पऱ्यो। के छ बजेट चलन यो कुरा कहाँ पुगेको छ, नगरपालिका भवन कहाँ बनाउने हो, त्यो कुराहरू के छ, बस पार्क कता हो, एकदम अन्यल छ।
वास्तवमा यो नगरपालिका भवन बनाउने कुरामा हामीले दोस्रो नगर सभाबाट निर्णय पनि गरेका थियौँ र हामीसँग बजेट पर्याप्त नभएको हुनाले त्यसमा नगरपालिका भवन बनाउनको निमित्त हामी अगाडि बढ्न सकेका छैनौँ। त्यसमा म नगर प्रमुखको हैसियतले दुखी पनि छु र एक चरण एउटा परिपत्र आएको थियो, सङ्घीय सरकारले 8 करोड रुपियाँ नगरपालिका भवन विनियोजन गरेछ भन्ने हिसाब किताबले आएको थियो। त्यो पैसा सङ्घीय सरकारबाट आउँछ भन्ने आशा छ र हामी त्यो प्रक्रिया अगाडि यदि बन्यो त्यो पैसा आयो भने नगरपालिका भवनलाई बनाउने प्रक्रिया अगाडि बढाउँछौँ।
सकियो।
सकियो।